त्यसै कारणले गर्दा पनि माननीय मन्त्रीज्यू अघिल्लो साल अघिल्लो पटक पनि शिक्षा मन्त्री रहनुभएको थियो र त्यस कार्यकालको बेला पनि देखि नै हामीलाई टिच फर नेपालको हाम्रो अभियानलाई सद्भाव राख्नुभएको र उहाँसँग पटक पटक रूपमा औपचारिक अनौपचारिक हाम्रो भेटघाट पनि भएको छ र हाम्रो बारेमा उहाँलाई राम्रो जानकारी छ भन्ने हाम्रो विश्वास छ। र आज 2 वर्ष पुरा गरेको हाम्रो चौथो ब्याचका 40 जना साथीहरू र अब नयाँ कार्यकालको लागि जाने 70 जना युवा साथीहरूलाई शुभेच्छा व्यक्त गरिदिनु हुन म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई यहाँ निम्त्याउँछु।
टिच फर नेपालको यो 5 वर्षको सफलतापछि छैटौँ वर्षको र नयाँ यात्राको तयारीको क्रममा यो एउटा खुसियाली, यो एउटा उत्सवमा उपस्थित हुनुभएका हाम्रा शिक्षा क्षेत्रका अग्रणी व्यक्तित्वहरू, मान्यज्यू, सचिवज्यू, सबै विद्यार्थी भाइ बहिनीहरू, यो अभियान सञ्चालन गर्ने शिशिरजी र उहाँको टोलीका सबै अभियन्ताहरू र सबै सबै महानुभावहरू, मलाई चाहिँ जब मैले यो टिच फर नेपालको कुरा सुने, व्यवहारमा गएर शिक्षामा एउटा रूपान्तरणको एउटा जो प्रक्रिया चलाउनु भएको थाहा पाएँ, मलाई लाग्यो कि हामीले खोजिरहेको कुरा, कता जानुपर्छ भनेर सोचिरहेको कुराको झल्कोहरू चाहिँ यहाँ देखियो र त्यही कारण म भित्रदेखि नै यो अभियानलाई सहयोग गर्नुपर्छ, यसलाई बचाउनुपर्छ, यसलाई साथ दिनुपर्छ भनेर नै मन्त्री हुँदा या नहुँदाखेरि तपाईँहरूलाई एकबद्धता जनाउन म उपस्थित हुने गरेको छु। अहिले मन्त्रीको हैसियतले मात्र होइन, मान्छेले सच्चाइ खोजिराखेको हुन्छ, त्यो सजिलै पाइराखेको हुँदैन, त्यो कहिले त्यो परिकल्पनामा हुन्छ, कल्पनामा बसिराखेको हुन्छ, तर त्यो यथार्थको नजिक नजिकतिर भेटिनुपर्छ त्यो। र मैले योसँग कतै त्यो सम्बन्ध देख्दछु र म त्यसैले यहाँ छु। मन्त्रीको हैसियतले थुप्रै कार्यक्रमहरू आइरहेका हुन्छन् र सबै ठाउँ जान सकिँदैन। र मैले आजै पनि, आज शुक्रबार, म मन्त्री भएको 21औँ दिन भयो, तेस्रो हप्ता भयो, र मैले नयाँ नीति कार्यक्रम र बजेट सम्बन्धी छलफलको लागि मेरो मन्त्रालयका सबै सहसचिवहरू र निकायगत संरचना भन्छौँ हामीहरू, राष्ट्रिय परीक्षा बोर्ड, सिटिइभिटी, युनिभर्सिटी ग्रान्ट कमिसनका सबैलाई एकै ठाउँ लिएर गएर आजबाट भोलि बिहानसम्म छलफल गर्ने भनेर सेट गरेको। त्यसैले मैले शिशिरजीहरूलाई भने, म एकछिन यहाँ तपाईँहरूकामा उपस्थित हुन्छु, तपाईँहरूको अलिक ढिलो कार्यक्रम गर्ने कुरा थियो, सायद मैले भनेको कारण अलिक चाँडो पनि भयो होला जस्तो मलाई लाग्छ। तपाईँलाई धन्यवाद दिन चाहन्छु। म सिनामङ्गलमा बस्छु। एक दिन मैले कान्तिपुर टिभीमा देखेँ कि म जुन ठाउँबाट छिर्छु त्यो छेउको एउटा घरमा मैले देखिराखेको एउटा केटा चाहिँ कान्तिपुरमा इन्टरभ्यू दिइराखेको रहेछ, प्रवीण भन्ने। अनि त्यो प्रवीणको त्यो इन्टरभ्यू देखिसकेपछि अब मेरो नाता पनि पर्छ, तर मैले त्यति धेरै महत्त्व दिइराखेको थिइनँ कसलाई। त्यो इन्टरभ्यू हेरिसकेपछि मलाई के महसुस भयो भनेदेखि, मतलब ग्रेजुएट गरेको छ, आमा बाका एक खालका सपना छन्, ऊ आफैका पनि आफ्ना सपना छन्, तर तराईमा गएर या पहाडमा गएर आफ्ना घरका मान्छेहरूसँग टाढा भएर एउटा मिसनमा जानु चाहिँ धेरै ठुलो कुरा हो। यो रूपान्तरणको प्रक्रियासँग गाँसिएको छ र मलाई त्यो प्रवीणको इन्टरभ्यूले पनि त्यो नजिक बनायो। र म तपाईँहरू सबै धेरै शिशिरहरू र धेरै प्रवीणहरू जरुरी छ नेपालको लागि मेरो बुझाइमा। र त्यस्तो नगरिकन चाहिँ अहिलेको हाम्रो जो हामीले जे गर्न खोजेका छौँ त्यो सफल हुँदैन। अहिले तपाईँहरूले विभागलाई सम्मान गर्नुभयो, एउटा सम्बन्धको एउटा पक्ष जाहेर गर्नुभयो। म त्यहाँ पहिले म 8 महिना 29 दिन शिक्षा मन्त्री भएँ। हाम्रो पटक धेरै पटक हुन्छ, तर कति अवधि भनेर हिसाब हुँदैन है। अनि त्यतिखेर यहाँ त्यो मैले वास्तवमा पुरस्कार दिने पनि थिएन, म मन्त्री छु अहिले, मेरो विभागका साथीहरूलाई के दिउँ जस्तो पनि लाग्यो है। अनि त्यो हेरिसकेपछि मलाई लवदेवजीको सम्झना भयो, बोलाउनै पर्थ्यो। मलाई थाहा भएको म बोलाउँथेँ, विशेष आउनुहोस् है भन्थेँ मैले, किनभने यहाँहरू सबैले योगदान गर्नुभएको छ। अहिले त शिक्षा मन्त्रालय शिक्षा विज्ञान र प्रविधि मन्त्रालय भएको छ, तर त्यो शिक्षा मन्त्रालय बुझेका, त्यो शिक्षाको कुरा बुझेका र नयाँ नेपालमा शिक्षाले खेल्नुपर्ने कुरा बुझेका मान्छे चाहिँ थोरै छन् शिक्षा मन्त्रालयमा। अप्ठ्यारो नमान्नु होला है, मेरो मन्त्रालयका मान्छे साथीहरूले केही थोरै प्रोफेसनलहरू छन् त्यहाँ जसले यो विषयलाई पक्रिएका छन्। र मेरो पछिल्लो बुझाइको दृष्टिकोणले ठुलो जनशक्ति चाहिँ छ, तर अब कर्मचारी भनिसकेपछि 10 to 5 गर्ने जागिरे मानसिकताको आधारमा चाहिँ शिक्षाको समस्या हल हुँदैन। त्यो जागिरे मानसिकताबाट अलिकति उठेर यहाँबाट मैले राष्ट्रको काम गर्दैछु भन्ने मान्छेको अर्थमा त्यस्ता सक्षम र दृष्टिकोण भएका मान्छेहरू नै हामीलाई जरुरी छ। र मैले यो बेलामा सकेसम्म त्यस्तो जनशक्ति जति धेरै पाउँछु त्यति नै अहिलेको कामलाई अगाडि बढाउन सकिन्छ। मैले यही भन्छु कि विभागसँग तपाईँहरूको जो सहकार्य अगाडि बढेको छ त्यसलाई प्रभावशाली ढङ्गले अगाडि बढाइन्छ। त्यसलाई विस्तार गर्नुपर्ने छ भने पनि विस्तार गरिन्छ। काहीँ तपाईँहरू र विभागको बिचमा त्यस्ता कुनै अड्किएका कामहरू छन् भने पनि यहाँ डिजी पनि भएको बेलामा, सचिव पनि भएको बेलामा ती सबै गाँठाहरू फुकाएर एउटा नयाँ ढङ्गले सम्बन्धलाई अगाडि बढाउन पनि म निर्देशन पनि दिन्छु, अनुरोध पनि गर्दछु। अब तपाईँहरू एउटा नयाँ टोली छैटौँ वर्षमा तपाईँहरू जाँदै हुनुहुन्छ, एउटा सङ्ख्या बढेको छ। सुरु गर्दा जुनसुकै कुरा पनि अल्पमतमा हुन्छ र सानो हुन्छ त्यो सुरु गर्दा। त्यो चाहिँ सुरु गर्नेहरूका चाहिँ कथाहरू, उनीहरूका अप्ठ्याराहरू र जटिलताहरू चाहिँ पछिल्लाले धेरै भोग्नु पर्दैन जति सुरुकाले भोग्नुपर्छ। त्यो एक चरण चाहिँ पार गरेर अब एउटा सानो सक्सेस स्टोरी, एउटा सफलताको सानो एउटा चाहिँ सानो बत्ती बालेर तपाईँहरू छैटौँ वर्षमा प्रवेश गर्दै हुनुहुन्छ र जाँदै हुनुहुन्छ। जिल्ला त 6वटा मात्रै छन् स्कुल। अहिले हामीले अब हाम्रा 35,000 स्कुलहरूलाई हामीले बदल्नुपर्नेछ। र मेरो यतिखेरको मुख्य कुरा पनि यो सार्वजनिक शिक्षालाई सबल बनाउने हो। म मन्त्री नहुँदा पनि माथिल्लो सरलाई बर्दिवासमा लगेर अन्तर्क्रिया गराई उहाँका विचारहरू पुर्याउने बाटोमा लागेको मान्छे। यहाँ हाम्रो अग्रणी मनोज सरहरू हुनुहुन्छ, अरू धेरै साथीहरू हुनुहुन्छ जोसँग हामीले कामलाई अगाडि बढाउनु पर्छ। म यो अहिले जाने जति पनि तपाईँ अहिले नयाँ साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले केही भन्नुपर्ने कुरा के हो भन्दाखेरि मानव जातिले प्रकृतिलाई बुझ्ने क्रममा या समाज बनाउने क्रममा जे अनुभवहरू सँगाल्यो त्यसलाई ज्ञान भनिन्छ र त्यो एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने प्रक्रिया चाहिँ शिक्षा हो। र अन्तर्वस्तुको दृष्टिकोणले हामीले सही ज्ञान दिएका छौँ कि छैनौँ, हामी त्यसमा पनि छलफलको प्रक्रियामा छौँ। अहिले तपाईँहरू जीवनलाई बुझ्ने कुरा, देशलाई बुझ्ने, यो धेरै ठुलो महत्त्वपूर्ण बेला हो तपाईँहरूको पनि। पछि फर्केर तपाईँहरू जब हेर्नुहुन्छ आफ्नो जीवनलाई, कुनै किताबमा बसेर देशलाई बुझ्ने भन्दा वास्तवमा थलोमा गएर, ठाउँमा गएर, नजिकबाट जीवन मार्फतबाट देश बुझ्ने कुरा धेरै महत्त्वपूर्ण छ। यो पहिले पनि तपाईँहरूको एउटा कार्यक्रममा म आएको थिएँ र मैले भनेको थिएँ, त्यो राष्ट्रिय विकास सेवा भन्ने पद थियो पहिलेको हाम्रो मास्टर डिग्री गर्दाको। त्यसले चाहिँ त्यो बहुदल ल्याउने चेतना फैला भन्ने त्यसलाई अन्त गरियो। त्यसको एउटा एकदमै ठुलो प्रभाव थियो र त्यो अन्त भएको वर्षको मास्टर डिग्री गरेको विद्यार्थी हुँ म। अनि हामीले थोरै थोरै लेखेर बुझायौँ रिपोर्ट, भिलेज प्रोफाइल भनेर भन्थ्यो। तर त्यो अभियान नेपाललाई जरुरी छ भन्ने पहिलेदेखि गहिरोसँग बसेको थियो। र अघिल्लो पटक मन्त्री हुँदाखेरि पनि मैले यो ब्याचलर माथिको या मास्टर डिग्री गर्ने केमा हुनसक्छ छलफल गरौँ, तर पढाइको एउटा अंश चाहिँ यो जनतासँग, गाउँहरूसँग अलिक जोड्ने ढङ्गले यसलाई फेरि चाहिँ यो टुटेको कडीलाई जोड्नुपर्छ कि भनेर त्यतिखेर पनि मैले पेस गरेको थिएँ, ल्याएको थिएँ। सरकार बदलियो, धेरै काम गर्न सकिएन। म त्यसको झल्को म तपाईँहरूको वरिपरि पनि देख्दछु। म अहिले त्यो जरुरी छ, त्यसलाई अगाडि बढाउन जरुरी छ। अर्को अहिले हामीले जो पढाइराखेका छौँ, यता एउटा ठुलो योगदान निजी क्षेत्रको छ। बेजोडसँग चाहिँ त्यो प्रतियोगितामा सामेल हुने बच्चाहरू चाहिँ उहाँहरूले तयार गरिराख्नु भएको छ र अलि धेरै चाहिँ युरोप र अमेरिकातिर पठाउने खालका सपनाहरू बाँडिराख्नु भएको छ। मैले उहाँहरूलाई पनि भनेको छु, अहिले यहाँ तपाईँहरूको एउटा चाहिँ फेलोले जर्मनीको स्कलरसिप पाउँदा मलाई एक खालको आनन्द पनि भयो, खुसी पनि लाग्यो। हामीले सिक्न चाहिँ संसारका जुनसुकै ठाउँमा पनि पठाउनुपर्छ, तर काम गर्ने र मर्ने ठाउँ चाहिँ नेपालै हो भन्ने गरी पठाउनुपर्छ। यो भावनासहित हामीले कामलाई अगाडि बढाउन जरुरी छ। त्यसैले मैले अहिले पाठ्यक्रम विकास केन्द्रलाई के भनेको छु भनेदेखि समुदायमा आधारित देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएको र वैयक्तिक स्वतन्त्रतालाई सुनिश्चित गर्ने यो खालका पाठ्यक्रम नै हो। मेरो हिजो मनोज सरसँग पनि छलफल थोरै भयो, मैले त्यतिखेर पनि भने कि अब युनिभर्सल एजुकेसनका जो विश्वव्यापी मान्यता छन् तिनीहरूलाई हामीले हाम्रो देशको सन्दर्भमा ढाल्नुपर्नेछ। यो कुराबाट पनि तपाईँहरू सचेत हुनुहोला कि एकदमै सफल भएका अरू देशका कथाले तपाईँलाई जति प्रभावित गरे पनि फोटोकपी गर्न सकिँदैन, नक्कल गर्न सकिँदैन। युरोपमा जुन बेलामा हामी एक खालका साहित्यहरू निर्माण भइरहेका थिए, हाम्रो यहाँ भानुभक्तका चाहिँ बधु शिक्षाहरू आइरहेका थिए। हरेक देशका आफ्ना आफ्ना छुट्टा छुट्टै पृष्ठभूमि हुन्छन्। अघि मलाई लाग्छ उहाँहरूले पनि आफ्नो सन्दर्भमा थोरै कुरा राख्नु भएको छ। नक्कल गर्ने कुरा होइन, फोटोकपी गर्ने कुरा होइन, आफ्नो देशको यथार्थतासँग मेल खाने गरी त्यसलाई लिएर जानुपर्छ। यो कुरामा तपाईँहरू अलिकति आदर्श मनमा नभइकन र देशको लागि केही काम गरौँ भन्ने भावना नभइकन यसमा सफल हुन सक्नुहुन्न। दिनदिनका थुप्रै कठिनाइ र अप्ठ्याराको बिचबाटै यो अभियान चल्छ। मैले यतिखेर त्यो सार्वजनिक विद्यालयको छविलाई बदल्नुपर्ने, सुधार गर्नुपर्ने सबभन्दा ठुलो लगानी छ त्यहाँनिर। यो कोणबाट हेर्दाखेरि कस्तो ढङ्गले काम गर्नुपर्छ। आज बिहान पनि हामीले यो वैशाख 2 बाट नयाँ भर्नाको अभियान घोषणा गऱ्यौँ। सम्मान्य प्रधानमन्त्री एउटा विद्यार्थीलाई भर्ना गर्न कर्णाली जाँदै हुनुहुन्छ यो वैशाख 5 गते। यहाँहरू सबैलाई जस सम्भावना जसको छ, गगनजी लगायत सबैलाई अनुरोध गर्न चाहन्छु कि यो 2 गतेदेखि सुरु हुने विद्यार्थी भर्ना अभियानमा हामी सबै अर्को एउटा बच्चा जो गरिब छ, जो विपन्न छ, जो लोपोन्मुख छ, जो चाहिँ एकदम पछाडि परेको छ, उसलाई आफैले गएर स्कुलमा भर्ना गर्ने सुरु गरौँ। हामीसँग अहिले 2.5% बच्चाहरू चाहिँ स्कुलमा आएका छैनन्। यो अभियानको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ ती सबै बच्चाहरूलाई हामीले स्कुलमा लिएर आउनु पर्यो। संविधानले त्यो खालका चाहिँ समताको सूचीमा परेका विद्यार्थीहरूलाई उच्च शिक्षासम्म पनि राज्यले उसलाई चाहिँ निःशुल्क ढङ्गले पढाउने व्यवस्था गरेको छ। तर त्यो अनुरूप हामीले ऐनहरू बनाइसकेका छैनौँ। संविधान बनाउँदाखेरि हामीले शिक्षालाई मौलिक हकमा राखेर धेरै राम्रो व्यवस्थासहितको संविधान बनाएका छौँ। 3 वर्षभित्र बनाउने भनेको थियो। अब मसँग जम्मा 5 महिना मात्रै बाँकी छन्। 5 महिनाभित्र मैले कम्तीमा 3वटा ऐनहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्नेमै छु। एउटा चाहिँ नेपालको बाल शिक्षा, विद्यालय शिक्षा, उच्च शिक्षा, औपचारिक र अनौपचारिक शिक्षा, सामान्य शिक्षा र प्राविधिक शिक्षा, यो सबै कुरालाई सङ्घ, प्रदेश र स्थानीयतालाई समेट्ने गरी एउटा सङ्घीय शिक्षा ऐन बनाउनु पर्नेछ। एउटा पहिलो प्राथमिकता त्यही हुन्छ। अर्को एउटा अधिकारमा आधारित भएको हामीले जो आधारभूत शिक्षा चाहिँ राज्यको जिम्मेवारी हुन्छ भनेका छौँ, त्यो अनिवार्य शिक्षा सम्बन्धी ऐन बनेको छैन, कम्पलसरी एक्ट एजुकेसन सम्बन्धी एक्ट बनेको छैन। दोस्रो, स्वाभाविक ढङ्गले मैले त्यसमा हात हाल्नु छ। र अर्को मलाई यो शिक्षक सेवा आयोगलाई एकदम व्यवस्थित गर्न मन छ। त्यो कोणबाट पनि एउटा ऐन जरुरी छ भन्ने लागेको छ। र यो मेरा एकदम प्राथमिक, तपाईँहरूको यो अभियानको जीवनसँग गाँसिएका प्रश्न हुन्। हामी संवैधानिक कुराहरूलाई कानुनी र संरचनागत पक्षमा ढाल्ने प्रक्रियामा छौँ। हिजो धेरै अप्ठ्यारो सङ्क्रमणको बेलामा तपाईँहरू जानुभएको थियो। एउटा मन्त्रीले एउटा कुरा गर्दा गर्दा अर्को मन्त्री आइसक्थ्यो, एउटाले एउटा संरचना गर्दा गर्दा अर्को आइसक्थ्यो। तर सापेक्षतामा पछिल्लो जनादेशपछि अलिक सापेक्षित ढङ्गले एउटा स्थिर सरकारले काम गर्ने अवसर छ। त यो बेलामा हामीले त्यो प्रकारले कामलाई लैजानुपर्नेछ। र मैले बिहान पनि हाम्रो राष्ट्रिय जीवनका व्यक्तित्वहरूलाई बोलाएर के भनेको थिएँ भने हाम्रो शिक्षा मन्त्रालयको जनशक्तिबाट मात्रै यो सबैको लागि शिक्षा भन्ने अभियान जो कार्यान्वयन छ त्यो सफल भएको छैन। हाम्रो डिजीले पनि बिहान भन्नुभएको थियो, तपाईँहरू सबैलाई सामेल गरेर यो सबैको लागि शिक्षा भन्ने कुरालाई हामी सफल बनाउन चाहन्छौँ। यो कर्मचारीले मात्रै गर्ने कुरा होइन, यो एउटा दृष्टिकोण भएका, समाजप्रति समर्पित भएको एउटा ठुलो अभियानको रूपमा यसलाई अगाडि बढाउन हामी चाहन्छौँ। त्यसैले तपाईँहरूले पनि यो अभियानमा सामेल भइदिनुहोस्। 28 गतेसम्म हामी कसले कहाँ कहाँ विद्यार्थी भर्ना गर्छौँ त्यो सूची हामीलाई दिनुहोस्, हामी 29 गते सार्वजनिक गर्छौँ र जुन दिन विद्यार्थी भर्ना हुन्छ त्यसै दिन सबैको हातमा पाठ्यपुस्तक पुर्याउने हाम्रो निर्णय छ। भर्ना र पाठ्यपुस्तक यो सँगसँगै जान्छ। एकपटक 2 अरबभन्दा माथि रकम हामीले लोकल सरकारलाई दिएका छौँ पाठ्यपुस्तकको लागि। पहिले आउँदा मैले रङ्गीन पाठ्यपुस्तकको कुरा गरेको थिएँ, यसपटक 1 देखि 5 सम्म रङ्गीन पाठ्यपुस्तकको ग्यारेन्टी गरिएको छ। छपाईमा कुनै त्रुटिहरू भएका छन् भनेदेखि त्यसलाई सच्याउँला, तर यो यात्रा सुरु भयो। यो पटक तपाईँहरू सबैलाई हामी त्यहाँ जोड्न चाहन्छौँ, हामी जोड्न चाहन्छौँ। अर्को वर्षसम्ममा स्कुलमा विद्यार्थी ल्याउनको लागि हामीसँग ऐन हुनेछ। हामी अपर्च्युनिटी कस्टको आधारमा त्यसलाई व्यवस्था गर्ने प्रक्रियामा छौँ। तर अर्को वर्ष ऐन आउनु अगाडि यही वर्ष नै सबै बच्चा ल्याउन त भनेर यो राष्ट्रिय अभियान हामीले घोषणा गरेका छौँ। त्यस कारणले यो राष्ट्रिय अभियानसँग टिच फर नेपालको एउटा गहिरो भावनात्मक एउटा चाहिँ सम्बन्ध पनि म बढोस् भन्ने म चाहन्छु। र यहाँ आउनुभएका गगनजी लगायत सबै महानुभावहरू यो विद्यार्थी भर्ना अभियानमा कहाँ सामेल हुनुहुन्छ? म तुरुन्तै संसदीय दलका नेताहरूलाई अनुरोध गरेर प्रमुख सचेतकहरूसँग 1-2 दिनभित्रै म चाहिँ यो बारेको सबै मान्यहरूलाई यो सामेल गर्ने, सबै राष्ट्रिय व्यक्तित्वलाई सामेल गर्ने। तपाईँ एउटा जब बच्चा खोज्नुहुन्छ, तपाईँ जन्मिएको ठाउँ या सबभन्दा दुःख पाएको कुनै पात्र कसैले खोज्नुहुन्छ र तपाईँले सोच्नु पर्यो मेरो अर्को एउटा बच्चा थपियो भनेर। त्यसलाई धेरै समस्या छैन। सामुदायिक विद्यालयमा भर्ना गर्न जाँदा तपाईँले अलिकति स्टेसनरीमा र वर्षको 2 जोर कपडा दिनु भने पुग्छ मेरो बुझाइमा। तर जब तपाईँ त्यो बच्चा लिएर जानुहुन्छ पढाउनलाई, त्यसको स्कुल कस्तो छ, मास्टर कस्तो छ, कुन ढङ्गले गएको छ भन्ने कुराको तपाईँको एउटा भावनात्मक सम्बन्ध हुन्छ र तपाईँ आफ्नो जन्मिएको बच्चाको 20-25 वर्षको जो सपना देख्नुहुन्छ त्यो सपना यहाँ पनि गाँसिन आइपुग्दछ। त्यसले एउटा अभियान हामीले सुरु गरेका छौँ। म अर्को एउटा कुरा पनि भन्न चाहन्छु। मैले अहिले 23 गतेको यो परीक्षा आयोगलाई अनुरोध गरेर स्थगन गराएको छु। अहिले त्यो परीक्षालाई रद्द गर्ने अवस्थामा म छुइनँ। मैले तपाईँहरू सबैलाई भन्नुपर्दछ कि नेपालको शिक्षा क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका शिक्षक साथीहरू हुनुहुन्छ। त्यो 8औं संशोधनमै 49% आन्तरिक प्रतियोगिता र 51% खुलाबाट लिने भनेर संसदबाट सर्वसम्मतिले पास भएको कुरा थियो। त्यो 9औं संशोधनप्रति मेरो विमति थियो। मैले सैद्धान्तिक रूपमा विमति गरेको हुँ। त्यसले खुलालाई चाहिँ बढाउनु पर्ने ठाउँमा त्यसलाई घटाइदियो र आन्तरिक प्रतियोगिताको सङ्ख्या बढाइदियो र अझै पछि पनि थप्यो। त्यो कोणबाट सैद्धान्तिक विमति हुँदाहुँदै अहिले नयाँ शैक्षिक सत्र सुरु भएको छ। अब हामी नितान्त नयाँ परिस्थितिमा छौँ। अब खुलाको विज्ञापन गरौँ पहिले, अनि त्यसपछि यो आन्तरिकको पनि परीक्षा गरौँ। तर आन्तरिक परीक्षाको नाउँमा पढाउन नसक्ने, स्कुलमा गएर विद्यार्थीहरूलाई बदल्न नसक्ने शिक्षकहरूलाई पास गराउने गरी परीक्षा गराइँदैन भनेको छु मैले। क्वालिटी एजुकेसन आजको सेन्ट्रल कुरा हो। गुणात्मक आधारित भएको शिक्षकको आन्तरिक प्रतियोगिताबाट आए पनि गुणयुक्त शिक्षक हुनुपर्छ, खुलाबाट आए पनि एकपटकलाई त्यो गराउनु पर्नेछ। यो फेरि बाहिरपट्टि पुरै चाहिँ नयाँ लाइसेन्सहरू भएको कोणबाट यो चाहिँ खुला मात्रै गर्नुपर्छ भन्ने कुरा अलिकति सन्तुलित पनि हुँदैन। यो पनि तपाईँहरूले मर्म बुझिदिनुहुन्छ। तपाईँहरू एक प्रकारले जो अहिले तपाईँहरू छैटौँ वर्षमा नयाँ स्कुलहरूमा जाँदै हुनुहुन्छ, तपाईँहरू सबैलाई मैले मेरो आफ्नो एम्बेसडरको रूपमा, दूतको रूपमा बुझ्न लिन चाहन्छु। र तपाईँहरूले शिक्षा मन्त्रालयको प्रतिनिधिको रूपमा राम्रोसँग कुरा बुझाइदिनु होला। र यो सम्बन्धको रिपोर्टिङको एउटा नयाँ प्रणाली टिच फर नेपाल र विभागको बिचमा बनियोस् र हाम्रो सिस्टममा यसलाई ल्याउने हामीले कोसिस गरौँ। यतिखेर यो सार्वजनिक शिक्षालाई बदल्नै पर्ने ज्यादै महत्त्वपूर्ण कुरा छ र यो औपचारिक रूपमा कुराले बदलिँदैन। यो कुरा यो जोखिम बेहोर्नु पर्दछ। र त्यसैले यहाँ तपाईँहरूसँग अहिले यो प्रतिबद्धता व्यक्त गरिरहँदाखेरि हामी सबैको यो साझा दायित्वभित्र।